अस्ति भर्खर प्रदेशको नाम राख्दा चाहिँ पहिचानलाई मानिनस्, अहिले चाहिँ जारी लिम्बू संस्कृतिलाई सम्मान गर्छस् भनेर लेख्नु हो। मैले त्यसको जवाब केही पनि दिइनँ। लास्ट बेन्चरहरू मुख्यमन्त्री हुन्छन् भनेर म मुख्यमन्त्री भइसकेको मान्छे हुँ। नवयुवा साथीहरू, अब हामी नै आफूलाई युवा भन्छौँ अनि तपाईँहरूलाई युवा भनौँ भने हामी बुढ्यौलीमा पर्छौँ भन्ने डर पनि छ। लास्ट बेन्चरहरू राजनीति गर्ने हुन्छन् भन्ने बुझाइ एउटा केही साथीहरूले स्थापित गर्न खोज्नु भएको छ, राजनीतिक क्षेत्रकै साथीहरूले। म त्यसमा त्यति सहमत छैन। अलिक बढी हामीप्रति आलोचना गाली पनि गरिरहनु भएको छ। एउटा अघि शब्द पनि आयो, मनसरामा खर्च गरेको करिब करिब 2.5 करोड हाम्रै पार्टीका तर्फबाट त्यसको भन्दा 2-4 दोब्बर बढी उठ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ मनसरा यो फिल्म युनिटका निर्देशक मेरा आदरणीय व्यक्तित्व उपेन्द्र सुब्बाजी, फिल्मका कलाकार साथीहरू, मेरो भतिज प्रवीण खतिवडा, आदरणीय मिरुना मगर लगायत सम्पूर्ण युनिटलाई हार्दिक अभिवादन गर्न चाहन्छु र यस मञ्चमा उपस्थित भद्र व्यक्तित्वहरूलाई उच्च सम्मान गर्न चाहन्छु र यो हलमा भएका सबै साथीभाइहरूलाई हार्दिक अभिवादन ज्ञापन गर्दै म छोटो मात्रै बोल्न चाहन्छु। अघि प्रवीणले यहाँ दोहोऱ्याइदिनु भयो कि म पढेर बिग्रिएँ, मेरा बाउ नपढेर बिग्रिए, यस्तै केही, म सहर पसेर बिग्रिएँ, मेरा बुवा गाउँ सहर नपसेर बिग्रिए भन्ने कविता पढेको थिएँ मैले उपेन्द्र सुब्बाजीको, धेरै अघि मन पराएको कविता हो। त्यसले जीवन बोलेको छ, हाम्रो गाउँ र सहरको जीवन, बाउ र छोराको जीवन त्यसले बोलेको छ। त्यो मैले सुनेको पढेको थिएँ। आज उहाँलाई प्रत्यक्ष भेटघाट गर्ने अवसर पनि प्राप्त भयो र उहाँका रमाइला राम्रा कविताहरू, कविता कथा भनेको चाहिँ जीवन नै बोकेको हुन्छ भन्ने मेरो बुझाइ छ। त्यो मैले सुन्ने मौका पनि पाएँ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। आफूलाई भाग्यमानी भएको सम्झन्छु। त्योभन्दा अगाडि मैले नवयुवा साथीहरू, अब हामी नै आफूलाई युवा भन्छौँ अनि तपाईँहरूलाई युवा भनौँ भने हामी बुढ्यौलीमा पर्छौँ भन्ने डर पनि छ। र अघि नवयुवा प्रतिभाहरूका स्ट्यान्डअप कमेडी मैले हेरेपछि तपाईँहरूका कन्टेन्टका बारेमा मेरो सलामै छ। धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। यद्यपि तपाईँहरूभन्दा हामी अघिल्लो पुस्ता हौँ। अघिल्लो पुस्ताका हाम्रा जीवनमा जे जस्ता आधारहरू थिए बाँच्ने, त्यति बेला हामी जे जस्तो रमाइलो गर्थ्यौँ, तपाईँहरू अहिले त्योभन्दा आधारहरू फेरिएका छन्, त्यसमा रमाइलो गरिरहनु भएको छ। र तपाईँहरूले अलिक बढी हामीप्रति आलोचना गाली पनि गरिरहनु भएको छ। एउटा अघि शब्द पनि आयो, यहाँ साथीले बोल्नुभयो, एकजना कमेडी गर्ने साथीले, लास्ट बेन्चरहरू मुख्यमन्त्री हुन्छन् भनेर। म मुख्यमन्त्री भइसकेको मान्छे हुँ, केही महिना फेरि पनि हुने तर्खरमा छु। म लास्ट बेन्चर होइन, म यति पनि स्पष्ट पार्न चाहन्छु। प्राय फर्स्ट बेन्चै बसेर पढेको मान्छे हुँ। मास्टरसम्म राम्रै पढियो, पढ्दै राजनीति गरियो र लास्ट बेन्चरहरू राजनीति गर्ने हुन्छन् भन्ने बुझाइ एउटा केही साथीहरूले स्थापित गर्न खोज्नु भएको छ, राजनीतिक क्षेत्रकै साथीहरूले। म त्यसमा त्यति सहमत छैन। सबै क्षेत्रहरूमा, सबै पेसा व्यवसायहरूमा राम्रा नराम्रा दुइटै पक्षहरू हुन्छन्, राजनीति गर्ने हुन्छन्। यद्यपि राजनीति मुलुक चलाउने, मुलुकको नेतृत्व गर्ने मूल नीति भएको हुनाले त्यो अरूभन्दा शुद्ध, अरूभन्दा राम्रो, अरूभन्दा सही, अरूभन्दा स्वच्छ हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। त्यो कुरामा म पूर्ण रूपमा सहमत छु। मैले आज यहाँ आउँदा विश्वविद्यालयको एउटा कक्षामा एकछिन बसेर पढेको अनुभूति भएको छ। धेरै कुराहरू सिक्ने मौका पाएको छु। म यहाँहरू सबैलाई शिक्षक सम्झेर धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। अस्ति भर्खरै युवराज जस्तो मेरो चिनजान भएको धेरै लामो भएको छैन। मैले उहाँको नाम सुनिरहेको, हेरिरहेको, उहाँले पनि मलाई हेर्नु सुन्नुभएको थियो, तर जोडिँदै जाँदा नजिकका रहेछौँ। 2050-51 सालमा उहाँकी दिदी मेरो पार्टीको एकजना कमरेड हुनुहुन्छ सुनिता काफ्लेजी, अहिले सुनिता काफ्ले राई हुनुहुन्छ, उहाँसित 51 सालमा मेरो चिनजान भएको थियो। म विद्यार्थी राजनीति गर्दै गर्दा सङ्खुवासभाको खाँदबारीमा उहाँहरूको घर माल्टा त्यो छेउमा पुग्यो र उहाँको भिनाजु अहिले संयोगले खड्ग राई हाम्रो जिल्लाको अध्यक्ष, माथि नै पुग्नुपर्ने साथी हो, बल्ल बल्ल जिल्ला अध्यक्ष हुनुभएको छ।
त्यो सम्बन्ध जोडिएपछि हामी दाजुभाइको जस्तो सम्बन्ध पनि भएको छ। म लायन्स क्लबलाई पनि धन्यवाद दिन चाहन्छु यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा। र म संक्षेपमा के भन्न चाहन्छु भने नेपाली चलचित्र क्षेत्रमा अहिले जे जस्ता विधाहरूको अलिक बढी प्रवेश भइरहेको छ, यो हामी सबैका लागि खुसीको कुरा हो। मैले उपेन्द्रजीको एउटा कबड्डी होइन, तपाईँ हो
मैले लेखेको
हो, कबड्डी पनि मैले हेर्ने मौका पाएँ। घरमा केटाकेटीसित बसेर टेलिभिजनमै हेरेँ, त्यो युट्युब मार्फत, अलिक पुरानो भएपछि हेरेँ होला। मैले पहिलो फिल्म चाहिँ उहाँको जारी सार्वजनिक हुने बित्तिकै विराटनगरको हलमा पार्टीका नेता साथीहरूलाई लिएर गएर हलमै हेरेँ र त्यो दिन मैले लामो स्टाटस पनि लेखेँ, धन्यवाद दिएँ। जारी भन्ने शब्द म केटाकेटीबाट परिचित थिएँ। थुप्रो लिम्बूहरू मेरो परिवारका अभिन्न मित्रहरू थिए, हामी एउटै समाजमा हुर्किएका थियौँ। लिम्बू कल्चरको बारेमा धेरै कुराहरू, धान नाच्ने, च्याब्रुङ बजाउने, उहाँहरूका शब्दहरू पनि मलाई धेरै थाहा छ। राम्रा थाहा नभए पनि आज सेवारो भन्न जान्दछु, लाङ्गी लाङ्गीले तोरुङ आयो भने भन्न जान्दछु, होइन बन्धु? त्यसले गर्दाखेरि म अलिक परिचित भएको हुनाले जारी फिल्मलाई नजिकबाट बुझेँ र मैले स्ट्याटस पनि लेखाएको थिएँ फेसबुकमा, धेरै साथीहरूले कमेन्ट पनि गर्नुभयो। त्यहाँ कमेन्ट गर्दा गर्दा एउटा कडै कमेन्ट गर्नुभएको थियो, अस्ति भर्खर प्रदेशको नाम राख्दा चाहिँ पहिचानलाई मानिनस्, अहिले चाहिँ जारी लिम्बू संस्कृतिलाई सम्मान गर्छस् भनेर लेख्नुभयो। मैले त्यसको जवाब केही पनि दिइनँ। म पनि ठिक ठाउँमा थिएँ, उहाँहरूको बुझाइ पनि ठिक ठाउँमै होला भन्ने लागेर चुप लागेर बसेँ म। र अहिले नेपालको फिल्म क्षेत्रमा, चलचित्र क्षेत्रमा जुन हाम्रा स्थानीय विषयवस्तुहरू, हाम्रो संस्कृति चाहिँ हाम्रो जीवनको अङ्ग हो, राज्यको राष्ट्रको जीवनको अङ्ग हो भन्ने लाग्छ मलाई। हामी त्यस मानेमा धेरै धनी छौँ। नेपाल बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक एउटा संस्कृति भएको मुलुक हो। यो हाम्रो मुलुकको सम्पत्ति हो, सम्पदा हो। यसलाई हामीले भनेजस्तो ढङ्गले युज गरेर राष्ट्रिय हितमा प्रयोग गर्न सकेका छैनौँ। यो हाम्रो दुःखद पक्ष हो, तर पनि यो हाम्रो सम्पत्ति हो। यसलाई हामीले यस्ता हाम्रा विविध क्षेत्रहरू, हाम्रा विविध संस्कृतिका पक्षहरूको बारेमा राम्रा राम्रा चाहिँ चलचित्रहरू बनाउने हो भने त्यसले हाम्रो नयाँ पुस्तालाई हाम्रो संस्कृतिप्रति, हाम्रो इतिहासप्रति, हाम्रो राष्ट्रप्रति, हाम्रो राज्यप्रति गौरव गर्ने एउटा ठाउँमा पुर्याउँछ। म यसका लागि उपेन्द्रजीहरूलाई तपाईँहरूले मेहनतका साथ अझै यस्ता बढी फिल्महरू बनाइदिनु भयो भने राज्यका तर्फबाट के कस्तो नीति बनाउनुपर्छ। म हिजो मुख्यमन्त्री भएको मान्छे हुँ, एउटा पार्टीको अगुवा कार्यकर्ता पनि हुँ र भोलि पनि धेरै सम्भावनाहरू भएको मेरो पार्टी भएको हुनाले म यसतर्फ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि फेरि प्रदेश सरकार मेरो नेतृत्वमा बनेछ, एमालेको नेतृत्वमा चाँडै बन्ने सम्भावना छ, बनेपछि म तपाईँहरूलाई एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पालि पनि मन्त्री हुँदाखेरि मेरै मातहतमा मैले यो प्रदेशमा चलचित्र महोत्सवका आयोजनाहरू गर्ने गरी राम्रो बजेट छुट्याएर नीति पनि बनाएको थिएँ। प्रदेश सरकारको तर्फबाट चलचित्र छायाङ्कन स्थल बनाउने गरेको एउटा बजेट हालेर हामीले के अध्ययन पनि गरायौँ। नेपाल सरकारसित सहकार्य गरेर हामीले राम्रो अध्ययन गरेका थियौँ। त्यसका केही निष्कर्षहरू हामीले निकालेका छौँ। त्यसको आधारमा म तपाईँहरूलाई भन्न चाहन्छु, चलचित्रका विकासका लागि, प्रवर्धनका लागि र तपाईँहरूको यस क्षेत्रलाई बढावा दिनका लागि के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता नीतिगत व्यवस्था गर्नुपर्छ, के कस्तो बजेटरी व्यवस्था गर्नुपर्छ, त्यो कुरामा मैले नेतृत्व गरेको प्रदेश सरकार वा मैले नेतृत्व गरेको मेरो पार्टीका तर्फबाट हामी सबै ठाउँमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि कोशी प्रदेशमा चलचित्र महोत्सव, चलचित्र प्रवर्धनका लागि गरिने कामहरू, चलचित्रका छायाङ्कन स्थलहरू यी सबै बनाउने खालको एउटा प्रयास हाम्रो रहनेछ। किनभने पहिला सुरु गरेको हुनाले यसलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरूले यसमा हामीलाई बेला बेलामा घचघच्याएर सम्झाएर हामीलाई बढी सक्रिय बनाइदिनुको लागि म आग्रह पनि गर्न चाहन्छु। र अहिले वैशाख 21 गते मनसरा फिल्मको पहिलो सो हुँदैछ। मैले सुने, पत्र पत्रिकामा पढेको थिएँ, आज सुन्ने मौका पाएँ उपेन्द्रजीबाट। सकेसम्म म र मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ घनश्याम खतिवडा, हामी वर्षको 21 गते नै हलमा पुगेर हेर्ने प्रतिबद्धता व्यक्त गर्छौँ है। र हाम्रो पार्टीमा 5.5 लाख पार्टी सदस्य छ। हामी पार्टीमा पनि हाम्रो तपाईँहरूलाई थाहा छ, हाम्रो राष्ट्रिय अध्यक्ष कमरेड केपी शर्मा ओली, तपाईँहरूले उहाँलाई नजिकबाट पढ्नु भएको छ, चिन्नु भएको छ, उहाँका राम्रा पक्षहरूको बारेमा तपाईँहरूलाई थाहा छ। तपाईँहरू सबैले मन नपराउन सक्नुहुन्छ उहाँलाई र हामीलाई, तर उहाँ यस्तो कुराहरूको प्रवर्धनमा धेरै ध्यान दिने मान्छे हो। म जात्रा पनि उहाँले प्रिमियर सोरै गरेर हेर्नुभयो। मैले गोर्खा वरियर भन्ने फिल्म बनेको थियो, मैले त्यसका प्रड्युसरहरू साथीहरूलाई सँगै लिएर गएँ उहाँसित। उहाँले आइदिने वचनबद्धता व्यक्त गर्नुभयो। हामीले काठमाडौँको पहिलो सो नै हेऱ्यौँ। त्यसले गर्दा उहाँ यस्तो कुराहरूमा असाध्यै धेरै अभिरुचि राख्नुहुन्छ, यस्ता कुराहरूलाई प्रमोसन गर्न चाहनुहुन्छ। यस कुरामा हामी पार्टीलाई भनेर राष्ट्रिय नेपाली चलचित्रहरू हेर्नका लागि हाम्रो पार्टीको नीति नै बनाएर हाम्रा पार्टीका सबै सदस्य र परिवारलाई फिल्म हेर्न जाउँ भन्ने कुरा पनि एउटा माहौल बनाउन लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसो भयो भने तपाईँहरूले मनसरामा खर्च गरेको करिब करिब 2.5 करोड हाम्रै पार्टीका तर्फबाट त्यसको भन्दा 2-4 दोब्बर बढी उठ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको फिल्म फ्लप हुँदैन, फेल हुँदैन, त्यसले अधिक कमाएर तपाईँहरूलाई अरू अरू फिल्म उत्पादन गर्न र प्रचार गर्नका लागि सहयोग पुर्याउँछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। म यिनै विश्वासहरू व्यक्त गर्दै साँझको समय छ, धेरै समय लिन्न। म सबै यहाँ उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, कलाकर्मीहरू सबैलाई पुनः एकपल्ट नेकपा एमालेका तर्फबाट हार्दिक सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। मैले यहाँ चिफ गेस्ट हुन चाहेको पनि होइन, मैले कविता महोत्सव छ भनेपछि हेर्न आउन चाहिँ मन गराएको थिएँ। मैले हेर्न आउने मन गरेर युवराजजीले मलाई सम्झाउने बेला चाहिँ एउटै एउटै बेला परेछ। मैले फिल्म यो चाहना गरेको, उही भन्छ नि के स्याल खराको सिँगारी हराएको भन्छ नि, त्यस्तै भएछ। मलाई मन लागेको थियो, मैले न्युजमा पढेँ कविता महोत्सव चाहिँ हेर्न जान्छु भन्ने सोच्दै थिएँ। त्यसको भोलिपल्ट युवराजजीले फोन गर्नुभयो, दाइ आइदिनु पऱ्यो भन्नुभयो। ल म आउँछु भने फेरि समय मिल्छ मिल्दैन। अस्तिका दिन धेरै प्रयास गरेर आज फेरि हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष कुम्भ मेला आउने हुनुभयो। अब हामी उहाँ आएपछि उहाँलाई साथमा जानै पर्छ, त्यो जाँदा ढिलो हुन्छ कि भनेर भने 5 बजे आयो हुन्छ भन्नुभयो। म 5:30 बजे आइपुगेँ। त्यसो हुँदा पनि यहाँ सहभागी हुने मौका पाइयो। म चिफ गेस्ट भन्दा पनि तपाईँहरूको एउटा सहभागी भएर यो जुन आज सुन्ने ज्ञान प्राप्त गर्ने मौका पाएँ, यसका लागि धन्यवाद। तपाईँहरूलाई पूर्ण हौसला मेरा तर्फबाट हाम्रा तर्फबाट प्रदान गर्दै मनसराको 21 गतेको प्रदर्शन एकदम अद्वितीय रूपमा सफल होस् र तपाईँहरू सबैका कदमहरू अगाडि बढुन्, सफल रहन्। र लायन्स क्लबलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो फिल्मको पूर्ण सफलताको कामना गर्दै यस्ता कविता महोत्सव, कथा महोत्सव लगायतका सांस्कृतिक र क्षेत्रका कुराहरूलाई निरन्तर अगाडि बढाउनु होला। त्यसमा म, मेरो राजनीतिक दल र म आबद्ध भएको कुनै संस्था, प्रदेश सभा, प्रदेश सरकार तपाईँहरूसित सधैँभरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै मनसराको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।